सरकार चलाइरहेको नेकपाको केन्द्रमा किचलो देखिएपछि त्यसको असर सबै प्रदेशमा देखिएको छ। प्रदेशमा सरकार बनाउने कसरतमा जुटेको प्रचण्ड नेपाल समूहले दुई प्रदेशमा अविश्वासको प्रस्ताव दर्ता गराइसकेको छ। अविश्वासको प्रस्तावसँगै नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल समूहले बागमती प्रदेशको संसदीय दलको नेताबाट मुख्यमन्त्री डोरमणि पौडेललाई हटाएको छ। उनको स्थानमा विगत लामो समयदेखि मुख्यमन्त्रीको दावी गरिरहेकी अष्टलक्ष्मी शाक्यलाई चयन गरेको छ। उनी मुख्यमन्त्रीमा पराजित उम्मेद्वार पनि हुन्। नेकपाको पेरिसडाँडा स्थित केन्द्रीय कार्यालयमा बुधबार बसेको बागमती प्रदेशको संसदीय दलको बैठकले बागमती प्रदेशको संसदीय दलको नेताबाट डोरमणि पौडेललाई हटाएर शाक्यलाई चयन गरेको हो। संसदीय दलको नेतासँगै यो समूहले अष्टलक्ष्मी शाक्यलाई मुख्यमन्त्रीमा प्रस्ताव पनि गरेको छ। बुधबार शाक्यकै अध्यक्षतामा बसेको प्रदेशसभा संसदीय दलको बैठकले मुख्यमन्त्री पौडेलले 30 सांसदलाई सोधेको स्पष्टीकरण एकमुष्ट दिने निर्णय गरेको छ। प्रदेशका मुख्यमन्त्री पौडेल विरुद्ध नेकपाका सांसदहरूले नै अविश्वासको प्रस्ताव दर्ता गराएपछि पौडेलले स्पष्टीकरण सोधेका थिए। पौडेलले भने सोमबार उपनेता शालिग्राम जम्मरकटेललाई पदबाट हटाएका थिए भने सचेतक बुद्धिमान माझीलाई पनि पदमुक्त गरेका थिए। यसअघि गत पुस 10 गते मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको थियो। बागमती प्रदेशका 45 जना सांसदहरूले पौडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेका हुन्। बागमती प्रदेशमा 110 सांसद छन्, जसमध्ये 81 नेकपाबाट रहेका छन्। तीमध्ये 45 जना अष्टलक्ष्मी शाक्यको पक्षमा रहेको बताइएको छ। शाक्य तत्कालीन एमालेको संसदीय दलको निर्वाचनमा पौडेलसँग 10 मतले पराजित भएकी थिइन्। तर माओवादी एकीकरणपछि दलमा प्रचण्ड नेपाल पक्षको बहुमत रहेको छ। यसैबीच एक रूपमा बहुमत नपुग्ने भएपछि सरकार गठनका लागि यो समूहले नेपाली कांग्रेससँग छलफल अघि बढाएको छ। अब केन्द्रदेखि प्रदेशसम्म निर्णायक बनेको प्रतिपक्षी नेपाली कांग्रेसले कुन समूहलाई समर्थन गर्छ भन्ने विषयले भावी सरकारको मार्गचित्र कोर्नेछ।